देम्बा गाउँपालिका भनेर चाहिँ पहिचान नामाकरण गरेको चाहिँ त्यही डाँडा हो गाइस। नौलो नौलो ठाउँ देखाउने क्रममा जस मैले आज काम चाहिँ लगभग फाइनल भइसकेको छ। काठमाडौँ पुग्दाखेरि 5 किलो घट्छु कि भने लागिरहेको छ मलाई। किलो घट्यो भने त पैताला त सार्नै मिल्दैन गाइस। 4जना छौँ गाइस। खिजी कादीसम्मको यात्रा छ है अहिले। हेलो दर्शन, नमस्ते, welcome back to my YouTube channel. अनि म हो टिभी सुनवार। अनि गाइस आज चाहिँ मैले फाइनली खिजी फलाटे भन्ने ठाउँमा पुगेको छु है। अनि यो बेला चाहिँ लगभग रात पनि पर्न लागेको छ है। कलिलो कलिलो गाउँको मौसमको सँगै यहाँको सुन्दर दृश्यहरूलाई तपाईँहरूको माझमा पस्किने जमर्को गरेको छु। अनि यो चाहिँ एकदम हाट डाँडा, पुरानो हाट डाँडाको जस माथि छु टाकुरामा यहाँको। अनि यो खिजीदेम्बा गाउँपालिका भनेर चाहिँ पहिचान नामाकरण गरेको चाहिँ त्यही डाँडा हो गाइस। खिजीदेम्बाको डाँडा भनेको त्यो डाँडाको नाम हो। र जस म यो डाँडाको नजिक छु, तर त्यहाँ पुग्नु चाहिँ टाइम लाग्दो रहेछ। म त्यहाँसम्म गइनँ गाइस। आज 2 दिन भयो मैले खिजी फलाटेमा घुमेको। मेरो अलिकति अफिसियली काम पनि भएको कारणले मैले यहाँ घुम्नु पर्यो है। जस मैले आज काम चाहिँ लगभग फाइनल भइसकेको छ। अनि केही काम बाँकी रह्यो, त्यही बाँकी रहेको क्रममा अनि आज शुक्रबारको दिन अनि काम सबै नभएको हुनाले केही काम बाँकी रहेको छ। अनि त्यही कारण आज चाहिँ म हाट डाँडातिर घुम्न आएको गाइस है। तपाईँहरूलाई जस धेरै दिन भयो गाउँघरका दृश्यलाई मैले तपाईँहरूको माझमा पस्किरहेको छु। तिमीहरूलाई कस्तो लाग्यो गाउँघर, हाम्रो गाउँघर, मेरो प्यारो ओखलढुङ्गाको गाउँ खिजीदेम्बा है गाइस। अझै पनि तपाईँहरूलाई देखाउँछु यहाँको बजारको दृश्य। भित्ता पाखामा भएको पनि हाम्रो रमाइलो दृश्य छ है यहाँ गाउँघरको। यस्तो छ गाइस। म अझै पनि अलिक परसम्म जान्छु, के के देख्छु म तपाईँहरूलाई देखाउँछु है। ल गाइस, यहाँदेखि म अगाडि बढिनँ होला। यहाँदेखि के छ, केही पनि छैन जस्तो छ। यहाँसम्म बस्ती बनाएको छ। पहिला चाहिँ यो बस्ती थिएन, यहाँ बस्ती चाहिँ नयाँ नयाँ बनाएर चाहिँ गाइस हो। यो कुना कुनाको बस्ती। अनि यो चाहिँ हो खिजी फलाटेबाट देखिने थलेदेम्बा। यो गाउँपालिका नाम पनि खिजीदेम्बा नामाकरण गरेको यो डाँडाको नामाकरणबाट भएको हो गाइस। अनि अहिले चाहिँ यहाँ यसरी देखिन्छ यो गाउँ है। यो चाहिँ चौकती खोला कसिएर फेरि देखिन्छ गाइस। यस्तो छ गाउँघरको दृश्य। अनि खिचीदेम्बाको यो चाहिँ डाँडा है, थलेदेम्बा भन्ने गाउँ हो यो। अनि यहाँको बस्ती यस्तो छ। अनि अहिले चाहिँ म ठ्याक्कै जाउँदा खिची डाँडा भन्दा खिजी फलाटे भन्ने ठाउँमा छु। अब यो चाहिँ यता चाहिँ खिजीदेम्बा पर्छ, अनि यता चाहिँ चण्डेश्वरी, यसो छ। अझ चाहिँ म कहाँ छु भन्ने कुरा तपाईँहरूलाई थाहा भयो नि त होइन। गाइस यो चाहिँ चौकती खोला, अनि सँगसँगै यो डिपरको डाँडा, फलाटेको बजार यस्तो छ गाइस। यहाँको बजार झिलिमिली बजार, बाटो यस्तो सोलिङ भएर गाइस। अहिले चाहिँ खिची फलाटे भन्ने ठाउँमा छु म। यहाँको बस्ती चाहिँ पहिला यहाँ बेगर मकान बस्थ्यो, अहिले पनि बसिरहेछ। यस्तो छ बजार। तपाईँहरूले भन्नु कुन ठाउँमा भनेर।
खिजी फलाटे भन्ने ठाउँमा छु गाइस। एकदम टाकुरामा पुगिसकेँ। हेलो हेलो गाइस, यो चाहिँ हाट डाँडाको बजार बस्ने ठाउँ है गाइस। यहाँ चाहिँ बजार बस्थ्यो है, बुधबार बुधबार बजार बस्ने ठाउँ हो। अनि गाइस, अनि यहाँ देख्नुहुन्छ, देख्नुभयो कति रमाइलो रमाइलो ठाउँ। अनि तपाईँहरूलाई चाहिँ नौलो नौलो ठाउँ देखाउने क्रममा आज चाहिँ मैले खिजी फलाटेको दृश्य देखाउँदैछु गाइस। खिजी फलाटे भन्ने को को आउनु भएको छ, को को हुनुहुन्छ है काठमाडौँमा खिजी फलाटेको, कता कतादेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो। आज चाहिँ मैले खिजी फलाटेको दृश्यलाई बस्तीमै जमर्को गरेको छु गाइस। खिजी फलाटेको भिडियो आउँदैछ भने म चाहिँ कताबाट जाने हो भन्ने कुरा सोचिरहेको छु। ल है गाइस, को कोले हेर्नुभयो मेरो भिडियो? ल गाइस, अहिले चाहिँ नयाँ हाट डाँडा आइपुग्यो है। यहाँनिर चाहिँ बुधबार बुधबार हाट लाग्छ गाइस। अनि यहाँ माथि माथि गाउँ छ। अहिले चाहिँ म फलाटे भन्ने ठाउँमा छु गाइस। अनि तपाईँहरूलाई नयाँ नयाँ ठाउँको भिडियो देखाउँदैछु। अनि यहाँ खिची डेम्बाको डाँडा देखिन्छ यसरी गाइस। अझै माथि म के देख्छु के देख्छु, अझै तपाईँहरूलाई डाँडासम्म लगेर देखाउँछु ल गाइस। हेलो हेलो हेलो, नानी बालकहरू खेलिरहेको छन्, अनि नानीहरू यहाँ देखिँदैछ, कुद्दैछन् खेल्दैछन् नानी बाबुहरू। हेलो हेलो, आज चाहिँ म हाट डाँडाको दृश्यलाई देखाउँदैछु गाइस। फलाटे डाँडा भन्ने कहाँ पर्छ भनेर, फलाटे डाँडाको हाट डाँडा हो। म कहाँ छु भन्ने कुरा तपाईँलाई देखाउँदैछु है गाइस। हेलो हेलो, उकालोमा हिँड्न गाह्रो छ, गाउँघरको दृश्य। ल गाइस, यस्तो छ है फलाटे डाँडा। तपाईँहरूले कतिजना आइपुग्नु भएको छ यो ठाउँमा हो। अनि यता चाहिँ खतरा छ है। अनि चाहिँ म चाहिँ ठ्याक्कै हाट डाँडाको माथि छु। अनि अझै अझै माथि माथि देखाउन लाग्यो, अब सक्दिनँ गाइस यहाँदेखि। हेलो गाइस, लु देख्नु मैले हेर्नुभयो त हाट डाँडाको दृश्य, खिजी फलाटेको दृश्य। अनि तपाईँलाई अझै देखाउँछु सारा पारेर। ल हाट डाँडाको है खिजी फलाटेको दृश्य तपाईँहरूको माझमा आजको भिडियो रहेछ भने चाहिँ ल है, यो चाहिँ फलाटेबाट लिएको दृश्य गाइस।